Hello guys, welcome to my another vlog. आज मसँग छ मेरी छोरी, मेरो दिदीको छोरी र म। आज हामी आफ्नै करेसा बारी देखाउँदैछौँ। सधैँ डिलीराम दाईले आफ्नै करेसा बारीमा फलेको अर्ग्यानिक भन्नुहुन्थ्यो। आज हाम्रो आफ्नै करेसा बारीमा फलेको अर्ग्यानिक कुराहरू देखाउँदैछौँ। Let's go guys, let's go. कस्तो भइरहेछ नानी?
जाडो मौसम भइरहेछ अनि मजा आउँदैछ।
मजा भइरहेछ।
आन्टीसँग भ्लग बनाउन।
मभन्दा ठुली भइसक्यो है। अनि त्यसपछि चिसो भए पनि घाम नलागे पनि, तर तिमीलाई चाहिँ जाडो भइरहेछ है। मलाई त किन जाडो भएको छैन भनिदेऊ त।
खै मलाई के थाहा,
थाहा छैन नि त। आफ्नै करेसा बारीमा फलेको आँपको बोट हेर्नु गाइज।
आफ्नै करेसा बारीमा फलेको आँपको बोट अहिले फल्ने सिजन छैन।
अरू के छ यहाँ? यो के बोट छ?
तुलसी मोट करेसा बारीमा फलेको तुलसी मोट, करेसा बारीमा फलेको तुलसी मोट छ यहाँ।
फेरि भन न। अनि उता तोरी।
तोरी, ऊ त्यहाँ तोरी पनि छ आफ्नै करेसा बारीमा फलेको।
अहिले अब के के फलेको छ आफ्नो करेसा बारीमा हामी आफै जाँदैछौँ।
अनि हजुरलाई
आफ्नै करेसा बारीमा फलेको धनियाँ, आफ्नै करेसा बारीमा फलेको के हो नानी यो?
नामै थाहा छैन मलाई,
सुप झन्डै बिर्सेछु गाइज। आफ्नै करेसा बारीमा फलेको सुप उम्रेको। यता देखाउ न कता छ, मलाई देखिरहेछौ?
देखिरहेछ।
Let's go.
Let's go.
यता आफ्नै करेसा बारीमा फलेको साग, घन्टाको बोट है।
साग
अनि यता देखाउ, यता छ आफ्नै करेसा बारीमा फलेको लसुन, मुला, अर्ग्यानिक। ल हेलो है। अब यता देखाउ ल आँपको बोट देख्नुहुनेछ, आँपको बोट, त्यस्तै केराको बोट, त्यस्तै यता आफ्नै करेसा बारीमा फलेको सिमी। एक बोटमै यति धेरै फलिरहेको छ गाइज। तपाईँहरूलाई पनि चाहिन्छ भने आउनुहोस्।
हाम्रो घर
आफ्नै करेसा बारी, यो सबै आफ्नो करेसा बारी देखाइदिउ त। आफ्नै करेसा बारी।
आफ्नै करेसा बारी गाइज, सबै
सो फनी भिडियो। आऊ मम्मी के गर्नु?
आफ्नै करेसा बारीमा फलेको आँप।
आफ्नै करेसा बारीहरू राउन्ड सबै देखाइदिउ, सबै सबै वरिपरि। बेबी यता
I'm coming.
आफ्नै करेसा बारीमा फलेको, आफ्नै करेसा बारीमा फलेको बन्दा।
फोटो खिच्न कस्तो राम्रो आउने रहेछ।
ओ यो आफ्नै करेसा बारीमा फलेको बन्दा।
फोटो खिचौँ ठ्याक्कै।
फोटो नखिच अहिले पछि। मेरो अर्ग्यानिक गाउँमा सबै अर्ग्यानिक रायो पनि रहेछ। यो सबै मैले रोपेको हो गाइस, यो सबै मैले रोपेको। यो रायो पनि यहाँ जुम गरिदेऊ रायोलाई।
गरिसके।
आफ्नै करेसा बारीमा फलेको। कति राम्रो छ गाउँ, अर्ग्यानिक एकदम। आफ्नै करेसा बारीमा फलेको।
आँप फलेको चाहिँ छैन।
उतासम्म जाउँ, let's go.
Let's go. आफ्नै करेसा।
नानी चाहिँ मामा घर आएकी, म चाहिँ उसको आन्टी। कस्तो लागिरहेछ नानी मामा घरमा?
मजा आउँदैछ, रमाइलो हुँदैछ।
आन्टीसँग बोर त भएको छैन नि?
छैन,
बोर भएको छैन भन है।
भ्लग बनाउँदै टिकटक बनाउँदै
है रमाइलो भइरहेछ।
करेसाबारी होइन, आफ्नै इनार, आफ्नै इनार।
इनार देखाउ त, आउन हेरौँ न इनार पनि। भगवान् पाप नलागोस् है।
किन पाप लाग्नु इनार जाँदा?
आफ्नै करेसा बारीमा फलेको
इनार
आफूले ओए झाडा, आफ्नै करेसा बारीको इनार।
कस्तो आवाज आउँदैछ।
इनार यस्तो देख्यो झर्छ।
करेसाबारी,
ल इनार, केराको बोट।
केरा सबै हाम्रै हो।
गाइज गाइज हाम्रो चाहिँ है करेसा बारीहरू धेरै छन्।
अघि रोकेको थियौँ।
यो सबै यताको देखाइदियो, यो सबै करेसा बारीहरू र यताको वरिपरि सबै करेसा बारीहरू हो।
र यता
यो पछाडिको नि हो।
यता रहरी आफ्नै करेसा बारीमा यस्तो रहरी फलेको छ। यो सबै रहरी आफ्नै करेसा बारीको, आफ्नै करेसा बारीमा यति धेरै रहरी फलाएको छ गाइज। यो सबै मैले रोपेको हो गाइज।
ऐसे तो नहीं होता है।
यो सबै यहाँदेखि माथिसम्म हो हाम्रै हो,
हाम्रै हो। उता सागहरू कति छ।
आफ्नै करेसा बारी। अनि मकै पनि देखाइदिनु पर्छ न।
क्यामेरा हल्लिन्छ नि त छिटो आयो भने।
ए अँ बिस्तारै न, म अलिक बिस्तारै हिँड्छु ल।
अघि हल्लिएको थियो।
यता कम देखाइदिउ ल, म यस्तो बिचमा पस्दिन्छु।
यति धेरै गाइजहरू।
यो पनि आफ्नै करेसा बारीमा फलाएको के हो
यो पनि हाम्रै हो, सबै हामीले फलाएको। यो सब उहाँसम्म हाम्रै हो क्या, उहाँसम्म यति सबै।
हाम्रो यो गाइज। यो पनि तोरी बारी हेर्नु है, कस्तो मनोरम दृश्य छ है हाम्रो घरको, एकदम अर्ग्यानिक।
नाम आउँदैन।
अब यता पनि छ नि मकै, यो रहरी आफ्नै करेसा बारीको मकै।
वाउ, it's nice.
हेर्नुहोस् गाइज, यति धेरै मकै छ, यति धेरै मकै।
मकै मकै बारी दर्याम दर्याम,
यो सबै उहाँसम्म हाम्रै हो गाइज।
मकै बारी दर्याम दर्याम भयो यहाँ त गाइज।
मकै बारी दर्याम दर्याम हरियो काँक्रो।
त्यो बनाइदिन्छु तपाईँलाई एकछिनमा म।
ओ यहाँ पनि छ
तोरी यति धेरै छ, सबै आफ्नै करेसा बारी, केही किन्नु पर्दैन।
तोरी बारी, आफ्नै करेसा बारीमा फलेको तोरी कति राम्रो, केही किन्नु पर्दैन गाइज। मैले सुरुदेखि नै अरू पनि छ माथिसम्म चाहिँ मलाई जान एकदम अलिक गाह्रो भयो गाइज होइन।
गाह्रो।
अहिलेसम्म देखाएको आफ्नै करेसा बारी
उहाँ माथिसम्म हो क्या गाइज हाम्रो चाहिँ
माथिसम्म गाइज। सधैँ यो डिलीराम दाइले आफ्नै करेसा बारीमा फलेको अर्ग्यानिक, आफ्नै करेसा बारीमा फलेको अर्ग्यानिक भनेको सुन्दा सुन्दा इरिटेट लागेर मैले आफ्नै करेसा बारी र आफ्नै करेसा बारीमा फलेको सबै कुराहरू देखाएँ हजुरलाई। अझै देखाउनलाई उहाँ जान चाहिँ अलिक म अलि असमर्थ भएँ है, त्यसको लागि सरी।
यति।
अब
हामी फर्कनेछौँ फेरि देखाउँदै।
ल, अब आजलाई यति गरौँ है। भ्लग हेरिदिनु होला, माया गरिदिनु होला। Keep loving, keep supporting, love you guys, bye.